कसैलाई गाउँकै मान्छेलाई केटीलाई चाहिँ मैले मन पराएको थिएँ र बिचमा उसको चाहिँ अब अर्कैसँग बिहे भयो, यानि कि हजुर लाउरेसँग बिहे भएपछि मलाई मनमा न एक किसिमको पीडा भयो।
परापूर्वकालमा।
अनि गाउँ बसेर हुँदैन, अब कमाउनुपर्छ, सहर छिर्नुपर्छ मन लिएर म सहर आएँ काठमाडौँ। काठमाडौँ आएर हेर्दा चाहिँ यहाँ चाहिँ अब गाउँमा त्यसै एउटा होइन प्रेमबाट धोका पाएर मनमुटु छिया छिया भएर काठमाडौँ छिरेको मान्छे काठमाडौँ आउँदा सबैले धागो बिनाको सियो लाउँदो रहेछ। हेर्नुहोस्, आइसियो, बसिसियो, खाइसियो, पिसियो, गइसियो।
आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मन पर्ने फेस। आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मन पर्ने फेस। साथीभाइ जान्छन् विदेश, साथीभाइ जान्छन् विदेश।
श्याम कुलुङले पनि के के गर्ला है भनेर सोचेको होला होइन। अहिलेको आएर एक्कासी यो म्युजिक भिडियोतिर लाग्दाखेरि सायद कहीँ कतै बिरामीको पैसाहरू हिना हिनामा गरे कि कहाँबाट पो गर्दैछ कि भन्ने पनि लाग्ला।
पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। बोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल।
वाह
बोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल। यो गीतले चाहिँ मलाई एकदमै जे होस् म त्यो भित्र चाहिँ रहस्य एकदमै मन परेको छ यो गीत चाहिँ, किनभने टुन हुन्छ, किनभने त्यो गीतले चाहिँ यस्तो भनेको छ कि बोटोमा हाँसिराखेको हुन्छ फुल, तर टप्प टिपेर कहाँ त्यो कुन ठाउँमा लगेर चढाइदिन्छ थाहा छैन, तर बोटको फुललाई बोटमै हाँस्नु दिए कस्तो हुन्थ्यो होला भन्ने सोचाइमा लाग्छ कि म चाहिँ।
वाह, दामी छ है। डुब्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तिहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा तीनजना गेस्ट यानि कि कलाकर्मी जो गायक गायिका सीमा घिमिरे र दिलेन देवानजी हुनुहुन्छ भने गीतकार एवं सङ्गीतकार श्याम कुलुङ हुनुहुन्छ। उहाँहरूसँग हामी विशेष गरेर श्याम कुलुङज्यूको आफ्नो देश आफ्नै भेष नामक गीतको बोल भर्खरै मात्र बजारमा सार्वजनिक भइरहेको छ र अब केही समयमै अर्थात् केही दिन पछाडि नै उहाँको गीत म्युजिक भिडियो चाहिँ सार्वजनिक हुने कुरा पनि छ र यसकै सेरोफेरोमा रहेर हामी संवाद गर्नेछौँ। आउनुहोस्, म तिनैजना कलाकारहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर, यहाँहरू तिनैजनालाई हार्दिक नमस्कार है।
धन्यवाद, एकदमै आरामै।
आराम हुन्छ।
हजुर
म श्याम सरसँग जोडिन चाहन्छु।
हजुर
विशेष गरेर आफ्नो देश आफ्नै भेष नामक गीतको अब चाँडै नै हाम्रो दर्शक श्रोताहरूले पक्कै पनि हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ।
हजुर।
यो गीत कस्तो खालको गीत हो, अलिकति गीतको पृष्ठभूमिमा लिएर जाउँ।
सर्वप्रथम त सम्पूर्ण यस महाकुलुङ टेलिभिजन हेरेर अनि नौलो टिभी हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा मेरो न्यानो अभिवादन नमस्कार र विशेष हाम्रो यहाँ अजय कुलुङजीलाई धन्यवाद। र सर्वप्रथम त मैले पहिलोपटक हो यो यसरी म एउटा इन्टरभ्यूमा चाहिँ म फेस भइरहेको छु। मेरो परिचय त दिनु नै पर्छ पक्कै पनि, म चाहिँ परिचित छुइनँ होइन। अब के भनौँ होइन, एउटा नाम भनौँ होइन, नाम भनौँ या म भनौँ श्याम कुलुङ राई हो होइन। र अब यो त एउटा नाम दिएको मात्रै हो, तर मान्छेको एउटा भने त एउटा म साधारण एउटा सानो मान्छे हुँ। जस्तो एउटा इक्जाम्पल हामीले नाम दिएको त हो होइन, जस्तो मलाई श्यामको ठाउँमा राम दिन सक्थ्यो, त्यसैले नामभन्दा पनि म चाहिँ एउटा नेपाली अनि एउटा मान्छे हुँ, साधारण त्यो पनि भन्न चाहन्छु। र धन्यवाद छ विशेष तपाईँले यो एउटा गीतको सिलसिलामा प्रश्न गर्नुभयो होइन। गीतको बोल छ आफ्नो देश आफ्नै भेष, त्यही भेषमा देख्छु मनपर्ने फेस भनेर चाहिँ माथिको जुन शीर्षक छ।
पक्कै पनि। वाह।
यसलाई मैले कसरी क्रिएट गर्न पुगेँ भन्दा चाहिँ लामो एउटा मेरो भोगाइलाई नै मैले एउटा अलिकति उतारेको छु होइन। म चाहिँ नेपालको पूर्वी जिल्ला सङ्खुवासभाको बाला गाउँ गाविस हो। हाल चाहिँ सिलचोङ गाउँपालिका वडा नम्बर 1 भएको छ, जुन ठाउँ चाहिँ एकदम दुर्गम ठाउँ हो। त्यो ठाउँमा जन्मेँ हुर्केँ होइन त्यहाँ नै। त्यस पश्चात चाहिँ अब गाउँघरमा अब सानोमा एक किसिमको भनौँ न, मैले चाहिँ कसैलाई गाउँकै मान्छेलाई केटीलाई चाहिँ मैले मन पराएको थिएँ र बिचमा उसको चाहिँ अब अर्कैसँग बिहे भयो, यानि कि हजुर लाउरेसँग बिहे भएपछि मलाई मनमा न एक किसिमको पीडा भयो।
परापूर्वकालमा।
अनि गाउँ बसेर हुँदैन, अब कमाउनुपर्छ, सहर छिर्नुपर्छ मन लिएर म सहर आएँ काठमाडौँ।
काठमाडौँ आएर हेर्दा चाहिँ यहाँ चाहिँ अब गाउँमा त्यसै एउटा होइन प्रेमबाट धोका पाएर मनमुटु छिया छिया भएर काठमाडौँ छिरेको मान्छे काठमाडौँ आउँदा सबैले धागो बिनाको सियो लाउँदो रहेछ। हेर्नुहोस्, आइसियो, बसिसियो, खाइसियो, पिसियो, गइसियो, धागो बिनाको सिले मनमुटु छिया छिया बस्न मन लाग्यो होइन। त्यसपछि म खाडी मुलुकको म होइन मलाई मजबुरी परेँ।
विदेशिनु बाध्य भयो।
त्यहाँ बस्दाखेरि चाहिँ मैले धेरै यस्तो व्यक्तिलाई देखेँ, यस्तो भनौँ होइन एउटा फिलिपिनीहरूसँग त्यहाँ चाहिँ होइन एउटा लभ गर्ने बिहे नै गर्नेसम्म मैले देखेँ क्या।
नेपालीहरूको
हजुर, र मलाई चाहिँ कहिले पनि विदेशी चाहिँ मलाई चाहिँ कहिले पनि विदेशी केटी चाहिँ मन परेन, मतलब आँखा लागेन।
श्याम गुरुङको चाहिँ भएन।
सायद यो देख्दामा दर्शकहरूले भन्नु होला श्याम गुरुङले अब अनुहार पनि हेर्नु पऱ्यो नि होइन, केटीहरूले मन पराए पो होइन अरू विदेशी केटी पाओस् पट्याओस् जस्तो लाग्दो होला होइन। हुन त अब होला मन पराउने नपाएको पनि होइन, म धेरै देश नै अब मैले घुमिसकेको छु, अब काम गरिसकेको छु। त्यो सिलसिलामा पनि मलाई खै किन किन त्यो आफ्नो देशदेखि टाढा बसेको बेला पनि मैले चाहिँ एक किसिमले आफ्नै देशलाई सम्झिरहने अनि आफ्नै देशको वेशभूषा, आफ्नै देशको जुन चेलीहरूको चेहरा भनौँ न होइन, झलझली देख्ने मलाई त्यही नै प्यारो लाग्ने क्या। त्यो मनमा जुन कुरा चाहिँ मेरो मनमा खेलिरहन्थ्यो हजुर, त्यो शब्दलाई मैले सम्झिरहेको थिएँ।
त्यही क्रममा चाहिँ गीत लेख्न पुग्नुभयो।
किनभने अब यो अमेरिकनहरूको हुन्छ नि एक किसिमले हेऱ्यो भने आँखा कस्तो कस्तो हजुर, त्यो कुरालाई त्यही कुरालाई गर्दा चाहिँ मैले लकडाउनभन्दा अलिक अगाडि नै मैले यो गीत चाहिँ मैले रेडी गरिसकेको थिएँ।
भनेपछि त्यो भोगाइले शब्दहरू चाहिँ तपाईँले कन्सेप्ट लिनुभयो, यो लेखेको चाहिँ ठ्याक्कै कहिले?
त्यसपछि त्यही कुरालाई चाहिँ मैले उतारेँ, आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मनपर्ने फेस चाहिँ त्यहाँबाट मैले कन्सेप्ट गरेको हुँ होइन। त्यसपछिको शब्द अन्तराहरू छन्, त्यस विषयपछि भन्नेछौँ।
पक्कै पनि। अब यस विषयमा फेरि पनि हामी जोडिनेछौँ।
हजुर,
यतिखेर हामीसँग एकदमै चाहिँ सुमधुर स्वरका धनी व्यक्तित्वहरू हाम्रो सीमा घिमिरेज्यू र हाम्रो दिलेन देवानज्यू पनि हुनुहुन्छ होइन। यहाँहरूबाट चाहिँ फर्स्टमा हामी हाम्रो प्रिय दर्शकहरूलाई गीत नै सुनाउँछौँ होइन, त्यस पछाडि हामी बाँकी कुराकानी जोड्नेछौँ। यो द्वैत सङ्ग छ होइन, प्लिज दुवैजना।
डुएटमा छ हजुर, युगल आवाजमा छ हजुर।
आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मन पर्ने फेस। आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मन पर्ने फेस। साथीभाइ जान्छन् विदेश, साथीभाइ जान्छन् विदेश, जान्न म त बस्छु आफ्नै देश। Thank you.
Thank you.
वाह, साह्रै जमेको जोडी होइन, अत्यन्तै शब्द सङ्गीत अनि आवाजको एकदमै चाहिँ त्रिवेणी नै अत्यन्तै गजब लाग्यो मलाई।
धन्यवाद हजुरलाई।
गायक गायिकाको चिनजान चाहिँ कहिले, यही गीतले हो कि पहिला पनि तपाईँहरूको यसरी जोडी जम्ने अर्थात् चिनजान? म सीमा घिमिरेज्यू।
हाम्रो भेट भएकै हामी क्लासमा, हामी सारेगामा सिक्दाखेरि
सारेगामा क्लास लिएको थियौँ त्यतिखेर त्यहाँ चाहिँ लगभग 4 वर्ष
लगभग कति वर्ष अगाडितिर?
4 वर्ष
अगाडिकै।
भनेपछि त्यतिखेर क्लासमा सँगैको क्लासमेट होइन, गीत चाहिँ सँगै गाउनुपर्छ भन्ने योजना त्यतिखेर बनियो।
हजुर।
त्यो त्यस्तो थिएन। लास्टमा गएर हाम्रो श्याम दाईले चाहिँ उहाँले रचना शब्द सङ्गीत सुनाउनु भएपछि चाहिँ त्यस पछाडि चाहिँ हाम्रो गाउने चाहिँ हाम्रो सोचमा गयो क्या, किनभने म गाउँछु भन्ने उसमा गरेपछि उहाँले पनि ठिकै छ नि त भनेर भन्नुभयो। त्यसले गर्दाखेरि अनि हामी दुईजनाले चाहिँ गाउन
भनेपछि यो गीत चाहिँ फर्स्टमा हाम्रो श्याम कुलुङ सरले चाहिँ शब्द सङ्गीत उहाँले सङ्गीत भरिसके पछाडि तपाईँहरूले सुनाउनु भयो कि कसरी ठ्याक्कै भेट भयो? यो पनि हाम्रो सीमा हजुरलाई सोधौँ कि उहाँलाई, जसले भन्दा पनि हुन्छ। यो गीत तयार भइसके पछाडि जसरी चाहिँ उहाँ सङ्गीतकारज्यूले तपाईँहरूलाई खोज्दै आउनुभयो कि अर्थात् तपाईँहरू कसरी यो गीतको गाउन सिलेक्ट हुनुभयो?
यो गीत गाउनुमा चाहिँ कसरी हामीले यो श्याम दाईले चाहिँ हामीलाई दिनुभयो भने, जस्तै म अलिअलि यसरी गाउँथेँ कुनै अरू गीतहरू ट्र्याकहरूमा, अनि उहाँले चाहिँ ठिकै छ यतिको भोइस चाहिँ मलाई मन पर्यो, उहाँले चाहिँ मेरो भोइसलाई हल्का मन पराइदिनु भयो, यतिको भोइसमा म किनभने नयाँ कलाकारलाई दिन्छु भन्ने उहाँले चाहिँ हामीलाई स्थान दिनुभयो उहाँले चाहिँ।
तपाईँलाई दिनुभयो। त्यसपछि तपाईँले फेरि हाम्रो सीमा घिमिरेज्यूलाई नै कसरी सिलेक्ट गर्नुभयो? गायक के अरे गायकहरू त टन्नै छन् बजारमा होइन?
किनभने उहाँ दिदी पनि नयाँ हुनुहुन्थ्यो, नयाँ भन्नाले त्योभन्दा अगाडि एउटा दुईवटा गीत निकालिसक्नु भएको थियो र पनि नयाँ नयाँमा नै त्यति खासै उसमा बजारमा अलिकति त्यही हो ओझेल पर्नुभएको थियो।
मेरो यो तेस्रो गीत हो।
उहाँ भनेपछि जस्तो क्लासमेट भन्नु होइन, क्लासको तपाईँहरू सँगै सारेगमप गर्दै गर्दाखेरि चिनजान भयो।
हजुर।
त्यो चिनजानको हिसाबमा त थुप्रै चाहिँ अब सिङ्गरहरू अर्थात् चाहिँ स्टुडेन्टहरू थियो होला, तर उहाँलाई नै क्लिक गर्नुको पछाडि चाहिँ उहाँ अलिक ओझेलमा परेकै कारण कि अरू पनि कारण छ?
अरू कारण त्यस्तै भनौँ न, ओझेल परेकोले अब यो गीत गाउँदा चाहिँ के होला त, हामीले पनि अब यो गीतलाई चाहिँ अब किनभने राष्ट्र जस्तै गाना अब राष्ट्रभक्ति गाना छ, त्यसले गर्दाखेरि यो गानालाई चाहिँ अब हामीले नै गाएर हेरौँ न त, किन अरू त अब चर्चामा पाइरहेको थिए, हामीले पनि यो गाउँदा के होला त, अब चर्चामा त हामीले खोजेको होइन, यो गीतलाई चाहिँ हाम्रो देश प्रेमी गीतलाई चाहिँ हामीले झल्काउँ न त हाम्रै स्वरबाट, हाम्रै दाइको, अब दाइ पनि आफ्नै दाइको रचनामा अब हामीले नै यसलाई चाहिँ भोइस भोकल दिउँ न त भन्ने सोचाइमा चाहिँ हामीले यो गीत हामीले चाहिँ गाएको।
हामीले गर्न सक्छौँ, हामीले न्याय दिन सक्छौँ भन्ने तपाईँलाई लाग्यो। त्यसपछि योजना बुनिसके पछाडि अहिले गीत पनि सार्वजनिक भइसकेको छ। अडियो त श्याम सर तयारी भइसक्यो पक्कै पनि।
अडियो अहिले फाइनल मिक्सिङ भइरहेछ। लगभग हाम्रो अब यो भिडियो अडियो चाहिँ हाम्रो लगभग हप्ता दिनभित्रमा रिलिज हुँदैछ।
रिलिज हुँदैछ।
हजुर
तपाईँकै राम्रो नराम्रो कुरा
कुरा हजुर चौतारी, आरएनके चौतारीबाट दुःख
तपाईँको एकदम युनिक लाग्छ कि भाग्य न्यौपानेज्यूले तातो तातो खबर लिएर आउनुहुन्छ भने म श्याम कुलुङ चाहिँ चिसो चिसो खबर लिएर आएको छु।
श्याम कुलुङले चिसो चिसो खबर लिएर ढिलो ढिलो आउँछ है फेरि। हजुर हजुर रमाइलो त्यो पनि होइन।
गजब लाग्छ होइन स्लोगन?
विशेष त मैले हाम्रो भाग्यज्यूलाई मैले त्यसो गर्न खोजेको त होइन, एउटा रमाइलोलाई भन्न चाहेको।
टुक्का मिलाउन, कोटेसन मिलाउन खोज्नु भयो, तर पनि एकदम युनिक छ।
हजुर हजुर हजुर
राम्रो नराम्रो कुराबाट तपाईँहरूले अब लगभग के कति दिन, हप्ता दिनभित्र दसैँ वरिपरि तपाईँहरूले मजाले दसैँ मनाउनु हुँदै मजाले घरमा बसेर होइन
हप्ता दिनभित्रमा दसैँ तिहारको उसमा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई होइन एउटा देशप्रेमी गीत भनौँ, भक्ति चाहिँ नभनौँ, किन यो चाहिँ आफ्नै देशमा रमाउनुपर्छ भन्ने कुरा हो होइन।
कोसेली।
कुनै एउटा क्रान्तिको गीत होइन, देशभक्ति भन्न चाहिँ नमिल्ला।
पक्कै पनि, पक्कै पनि। देशप्रति भाव ओतप्रोत भएको गीत पक्कै पनि यसरी भन्दा अन्याय नहोला।
हजुर
अब ठ्याक्कै मैले सोध्न चाहेको कुरा चाहिँ तपाईँ हाम्रो फर्स्टमा तपाईँले शब्द लेख्नुभयो, सङ्गीत भरिसके पछाडि यो गीत चाहिँ हाम्रो दिलेन होइन, दिलेन देवान भाइलाई नै दिन्छु, उहाँले न्याय गर्नुहुन्छ भन्ने आयो कि कसरी ठ्याक्कै
हजुर हजुर यो गीत हजुर धन्यवाद। यो गीत चाहिँ मैले अब जहिले कम्पोज गरेपछि मैले शब्द सङ्गीत तयार गरेपछि चाहिँ मैले हाम्रो सीमाजी र दिलेन देवाजीलाई चाहिँ मैले सुनाएँ होइन। सुनाउँदा फेरि सुनाउँदा चाहिँ एकदम राम्रो लाग्यो।
सँगै बोलाएर सुनाउनु भयो?
हजुर सँगै बसेर मैले यस्तो खालको गीत छ भन्दा चाहिँ हुन्छ हामी गरौँ न त, हामी रेकर्ड गरौँ भन्ने कुरा पछि रेकर्ड गऱ्यौँ।
ए ए गुड गुड। ए
र यति बेला अलिकति अर्को कुरा म जोड्न चाहेँ र यो भिडियो जुन हामीले कसरी गर्न पुग्यौँ भन्ने बारेमा पनि र कतिले त मलाई होइन एउटा सोसियल वर्कमा एउटा मिडिया पर्सनको रूपमा चिन्नुहुन्छ र हामी सोसियल वर्कमा आबद्ध भएको व्यक्तिलाई चाहिँ धेरैजनाले चाहिँ एउटा फोकसिङ गरिरहेको हुन्छ र धेरै ठाउँमा अब दुःखी गरिबहरूलाई साथ सहयोग दिँदै आउने क्रममा कतिले चाहिँ होइन अब के गर्छ कसो गर्छ भन्ने कुरा हेर्ने क्रममा चाहिँ मलाई पनि त्यो नजरले हेरेको छैन भन्न सक्दिनँ, हेरेको होला होइन।
प्लिज। ओहो
र जसले मलाई चिन्नु भएको छ, विश्वास गरेर अहिलेसम्म मसँग होइन एउटा हातेमालो गरेर एउटा सेवाको काम गरिरहेका छौँ, उहाँले त अवश्य केही भन्नुहुन्न। तर थर्ड पर्सन व्यक्ति जो हुनुहुन्छ जसले मलाई राम्ररी विश्वास गर्नुभएको छैन, मसँग नजिक हुनुभएको छैन, उहाँले त श्याम कुलुङले पनि के के गर्ला है भनेर सोचेको होला होइन। अहिलेको आएर एक्कासी यो म्युजिक भिडियोतिर लाग्दाखेरि सायद कहीँ कतै बिरामीको पैसाहरूको हिनामिनामा गरे कि कहाँबाट पो गर्दैछ कि भन्ने पनि लाग्ला। त्यसैले यो जानकारी गराउन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो यो गीत भिडियोको लागि स्पोन्सर गर्नुहुने हाम्रो समाजसेवी दिदी हुनुहुन्छ शशि थुलुङ, जो अहिले साइप्रसमा कार्यरत हुनुहुन्छ होइन। उहाँले चाहिँ यो गीतलाई टिकटकमा मात्रै हामीले अलिकति हालेको शब्द सङ्गीतलाई चाहिँ उहाँले सुन्नुभएछ।
ए गुड गुड।
त्यसपछि उहाँले चाहिँ ल यो गीत भाइ मलाई राम्रो लाग्यो, यो गीतको लागि चाहिँ म स्पोन्सर गर्छु, देशप्रेमी गीत रहेछ, देशको लागि हामीले केही दिन नसके पनि भनिन्छ नि, देशले हामीलाई के दियो भन्ने कुरा होइन, त देशलाई हामीले के दियौँ भन्ने विषयलाई लिएर पनि एउटा देशका निम्ति पनि एउटा देशप्रेमी गीत रहेछ भाइ, यसको लागि चाहिँ म स्पोन्सर गर्छु भनेपछि यो भिडियो हामीले हजुर उहाँको उसमा भने विशेष म यतिर म धन्यवाद दिन चाहन्छु।
शशि थुलुङ दिदी।
हाम्रो कमल खालिङजी हुनुहुन्छ, उहाँ निर्देशन गर्नुभएको छ। उहाँले एकदमै दुःख गरेर बिहानदेखि रातको हामी 9 बजीसम्म हामीले एकदमै कष्टदायी हामीले गऱ्यौँ, किन सब नयाँ कलाकार भएकोले गर्दा होइन। र विशेष विशेष गरी यो गीतमा हाम्रो मोडलिङमा विशेष अब मेलमा हुनुहुन्छ हाम्रो दिप कुलुङ हारिम्बुङ, जो उहाँ चाहिँ हुनुहुन्छ लगभग 3 4 4 5वटा फिल्मदेखि लिएर म्युजिक भिडियोमा चाहिँ अभिनय गरिसकेको भने हाम्रो फिमेलमा हुनुहुन्छ हाम्रो मोडल शिवानी गुरुङ, उहाँ चाहिँ नयाँ भएकोले गर्दा लगायत आफ्नो देश आफ्नै भेष भएकोले धेरै वेशभूषालाई समेट्दाखेरि चाहिँ धेरै गाह्रो पर्यो। त्यतिखेर हाम्रो कमल खालिङज्यूले एकदमै तन मन लाएर उहाँले एकदमै मिहिनेत गरेर यसलाई निर्देशन गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु।
गाह्रो भइसके पछाडि पक्कै पनि राम्रो त पक्कै पनि त्यो चिज जुन चाहिँ दर्शक श्रोताहरूले चाहिँ खोजिरहनु भएको छ त्यो चिज यो गीतमा पाउनुहुनेछ भन्ने हामीलाई विश्वास छ होइन।
हजुर
अलिकति अब यो म्युजिक भिडियो होइन आइसके पछाडि उहाँले फिडब्याक त दिनुहोला, तर पनि यो गीत मोटामोटी रूपमा तपाईँले चाहे अनुरूप अर्थात् तपाईँले जुन चाहिँ त्यो परिकल्पना गर्नुभएको थियो नि होइन, यो गीत चाहिँ यस्तो यस्तो होस्, यस्तो भइदियोस्, उस्तो भइदियोस् भन्ने एउटा हुन्छ नि, त्यो खालको चाहिँ त्यो चुम्नु भएको छ कि त्यो शिखर चुम्नु भएको छ कि छैन?
अवश्य। हजुर हजुर। यो चाहिँ फाइनल्ली नभएकोले गर्दा अब गर्दै जाँदा हुँदी होइन, नयाँ न हौँ, अब कति कुरा त अब सिङ्गरहरू पनि नयाँ भएकोले गर्दा कति कुरा त कहीँ कतै पुगेन कि भन्ने कुरा त फिल भइ नै रहेको छ। तर फाइनल हाम्रो अडियो मिक्सिङ र भिडियो एडिटिङ चाहिँ भइसकेको छैन, जहाँसम्म मलाई विश्वास छ। विशेष गरी हाम्रो कमल खालिङज्यूमाथि मलाई पूर्ण विश्वास छ। उहाँले मेरो जुन कन्सेप्टलाई चाहिँ राम्रो बुझेर उहाँले साथ दिनुभएकोले गर्दा सायदै हुन्छ नै भन्ने विश्वास गरेको छु। र होइन, यति बेला जुन मेरो पोस्ट हुँदै गरेको ठाउँमा सुटिङको क्लिपहरू विशेष डिया मिडियालाई म सम्झिन चाहन्छु। हाम्रो दिपक चामलिङज्यूले पनि यसलाई लाइभ गरेर उहाँले केही सम्प्रेषण गरिदिनु भएको छ। धेरैजनाले हामीलाई फिडब्याकमा बेस्ट लक, राम्रो छ, शुभकामना छ अथवा राम्रो लाग्यो भन्ने कुरा दिइराख्नु भएको छ। कहिले आउँछ भिडियो भनेर उहाँले एउटा कमेन्टमा हामीलाई माया दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ होइन।
पर्खाइमा हुनुहुन्छ।
पुरै राम्रो त नभनौँ, तर अहिलेको स्थितिमा हरेक गीतहरू चाहिँ कस्तो हुन्छ अब लभ स्टोरी गीतहरू हुन्छ, स्याड सङहरू हुन्छ होइन। तर यो गीत चाहिँ अलिकति भए पनि देशका निम्ति एउटा हजुर फरक किसिमको छ।
फरक छ।
त्यसले गर्दा सायदै अब लाखौँले त नहेर्ला होइन, सयले हजार हेरे पनि म खुसी छु, किन एउटा देशप्रेमी गीत भएकोले गर्दा भोलि सायद हामी नरहे पनि यो हाम्रो होइन एउटा हाम्रो जुन क्रिएसन चाहिँ रहिरहनेछ भन्ने मैले आशा लिएको छु।
अब अर्को गीत हामी सुन्दैछौँ यतिखेर, हाम्रो सीमा घिमिरेज्यूबाट अर्को गीत पनि मैले अलरेडी गाइसकेको थिएँ भन्नुभयो हजुरले होइन, त्यो पनि प्रमोसन भइदियोस् न।
हजुर, मेरो फर्स्ट गीत चाहिँ नि म हुँ पहिल्यै गरेको, यो कमसेकम 4 वर्ष भयो है। 4 वर्ष अगाडि सागर खड्का भन्ने भाइ हुनुहुन्छ बुटवलको, उहाँको शब्द सङ्गीतमा के अरे
हजुर।
गीतको बोल क्लासिकल
गीतको बोल, हे हिँड्छौ तिमी भमरा बनेर डुलेको फुल कहाँ पाइन्छ भनेर बिग्रेको छ बानी, आजकल केटाको हो बिग्रेको छ बानी, भमरा झैँ बनेर हो भमरा झैँ बनेर रस चुस्नलाई जानी, यिनी भमरा झैँ बनेर रस चुस्नलाई जानी, यिनी रस चुस्नलाई जानी जानी जानी।
वाह, साह्रै प्रतीकात्मक, साह्रै व्यङ्ग्य चाहिँ हान्नुभयो। अब कसलाई हान्नुभयो त्यो चाहिँ नभनौँ होइन, गीतैले
कसलाई पऱ्यो होइन, त्यो चाहिँ अब दर्शकहरूले कमेन्ट गर्नलाई पऱ्यो भने चाहिँ
कसले रस चुस्यो त्यो चाहिँ नभनौँ होइन।
हजुर।
अब पालो हाम्रो दिलेनज्यूको होइन, यहाँको पनि सुमधुर आवाज छ, कुनै गीत यहाँको यो फर्स्ट सङ हो।
मेरो फर्स्ट हो यो चाहिँ।
ओके, यो हामीले सुनाइसक्यौँ। अरू कुनै अग्रज कलाकारहरूको गाउन सक्नुहुन्छ यहाँले?
अनि त्यो चाहिँ मलाई एकदमै त्यो किनभने मलाई चाहिँ मार्मिक लाग्यो त्यो गीतले चाहिँ के भन्नु खोजिरहेछ भन्ने। त्यो गीतको म चाहिँ त्यो भित्र रहस्यमा चाहिँ खुलदिल गरिराखेको छु कि के भनेको छ भने त्यो गीतको बोलले चाहिँ पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, बोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल, बोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल।
वाह
यो गीतले चाहिँ मलाई एकदमै जस म त्यो भित्र चाहिँ रहस्य एकदमै मन परेको छ यो गीत चाहिँ, किनभने डुब्नुहुन्छ, किनभने त्यो गीतले चाहिँ यस्तो भनेको छ कि बोटोमा हाँसिराखेको हुन्छ फुल, तर टप्प टिपेर कहाँ त्यो कुन ठाउँमा लगेर चढाइदिन्छ थाहा छैन, तर बोटको फुललाई बोटमै हाँस्नु दिए कस्तो हुन्थ्यो होला भन्ने सोचाइमा लाग्छ क्या म चाहिँ।
वाह, दामी शब्द है, डुब्नुहुन्छ। तपाईँले सारेगमपम पनि गर्दै हुनुहुन्छ, औपचारिक क्लास पनि लिँदै हुनुहुन्छ?
सारेगम अहिले रेस्ट छ।
रेस्ट कति वर्ष गर्नु क्लासिकल शास्त्रीय सङ्गीत?
शास्त्रीय सङ्गीत त्यति खासै धेरै लिएन, भर्खरै मात्रै सिक्दै थियो, अहिले अब यही दौडाइमा छ।
किन मैले चाहिँ दिलेन ज्यूसँग फोकस गरिरहेको छु भने तपाईँको आवाजमा एउटा टोन छ कि त्यो टोन तपाईँले चिन्न सक्नुभयो र अगाडि बढ्नुभयो भने भोलिको तपाईँको पहिचान पक्कै पनि त्यो तपाईँको आवाज नै हुनेछ भन्ने मलाई लागेको छ।
Thank you.
किनभने मैले पनि 13 वर्ष शास्त्रीय सङ्गीत बिताएर आज एउटा मिडियाकर्मीको रूपमा छु होइन। पीडा, हरेक पीडाहरू हुन्छन् कि, तर पनि जुन कलाकारले आफूले आफूलाई चिन्न सक्दैन नि, जुन आवाजले आफूले आफूलाई चिन्न सक्दैन तबसम्म चाहिँ केही हुने रहेनछ कि। त्यसले गर्दाखेरि आफूले आफूलाई चिनेर, तपाईँले आफ्नो पहिचान, आफ्नो आवाजलाई चिनेर अगाडि बढ्नुभयो, माझ्नुभयो, साधना गर्नुभयो, तपस्या गर्नुभयो भने पक्कै पनि तपाईँको आवाजमा त्यो टोन भेटिन्छ होइन। अब तपाईँ मात्रै होइन, सबैमा हुन्छ, तर तपाईँसँग पनि त्यो टोन छ भन्न खोजेको है।
Thank you.
All the best भन्न चाहन्छु। यो गीतलाई समग्रमा लिएर हामीले कुराकानी गऱ्यौँ श्याम सर, होइन?
हजुर।
यो गीतको प्रसङ्गलाई लिएर ठ्याक्कै मैले केही सोध्नलाई छुट्याएको, अर्थात् तपाईँहरूले चाहिँ भन्नै पर्ने आफ्नो प्रिय दर्शक श्रोताहरूलाई चाहिँ देश विदेशबाट चाहिँ हेरिराख्नुहुने प्रिय दर्शक महानुभावहरूलाई भन्नै पर्ने त्यस्तो केही छ श्याम सर?
हजुर, धन्यवाद यो समयको निम्ति। अन्त्यमा आयौँ होइन। अन्त्यमा भन्नुपर्दा अब खासै त्यस्तो होइन, मैले गीतको बारेमा भन्नुपर्ने कुरा पनि अब समय आउँदैछ। मैले भन्नुभन्दा पनि सायद मैले कुरा गरौँला एकातिर कुम्लो बोकी थिमीतिर भन्ने एउटा उखान जस्तो होला। त्यसैले यसको लागि तपाईँले प्रतीक्षा गर्नुहोला, विशेष सम्पूर्ण दर्शकहरूले होइन।
राम्रो नराम्रो कुरा सर्च गर्दै गर्नु होला, होइन?
राम्रो नराम्रो कुरा चौतारी आरएनके अनलाइनबाट चाहिँ यो रिलिज हुनेछ, लगायत अरू अरू पनि च्यानलबाट हामीले रिलिज गर्दैछौँ। त्यसपछि फिडब्याक दिनुहोला। र म त एउटा साधारण मान्छे, अघि नै भने साधारण एउटा मान्छे मात्रै हुँ।
साधारण मान्छेले चाहिँ भयङ्कर काम गर्ने हो नि त श्याम सर, होइन?
हजुर, सम्झे केही हो, सम्झेन भने केही पनि होइन भने जस्तै तपाईँले माया गर्नुभयो भने म पनि केही हुँ होइन, तपाईँले माया नै गर्नु भएन भने म केही पनि होइन। त्यसैले अहिलेसम्म धेरैजनाले सत्य बाटो अनलाइन र आरएनके चौतारी अनलाइनबाट धेरैले माया गर्नुभएको छ, चिन्नु भएको छ, विश्वास गर्नुभएको छ। मेरो अग्रजहरू हुनुहुन्छ, हरेकको नामहरू मैले सायद त म भन्न सक्दिनँ यति बेला।
त्यो माया दिन दुई गुणा रात चौगुना बढोस्, कहिले पनि नघटोस्, होइन?
हजुर, एकदम एकदम, हजुर, एकदम एकदम।
यही होइन हामी अन्त्यमा?
त्यसैले गर्दा सम्पूर्णमा यो हाम्रो गीत चाँडै आउँदैछ। मिठो र राम्रो जस्तो भए पनि त एउटा देशप्रेमी भएकोले गर्दा देशका निम्ति तपाईँहरूको एउटा लाइक, कमेन्ट, सेयरले पनि हामीलाई धेरै हौसला हुनेछ। सायद भोलि हामी नरहौँला तर हाम्रो काम रहिरहोस्। आज धेरै किसिमका भिडियोहरू आइरहेका छन् जो भ्रमात्मक हुन्छ होइन, एउटा अफवाह फैलाउने भिडियोहरू हुन्छ, एउटा हावादारको भिडियोलाई लाखौँ मिलियनले हेरिरहेको हुन्छ, तर हाम्रो एउटा सेवाको, एउटा देशको एउटा प्रेमी गीतहरू, एउटा यी गीतहरूलाई चाहिँ अनि यस्तो भिडियोहरूलाई चाहिँ कमले हेर्नुहुन्छ। तरै पनि हामीलाई लाखौँ करोडौँको हामीलाई त्यो भ्यू चाहिएको छैन, माया चाहिएको छैन, मात्रै सयले हेर्नुहोस्, हजारले हेरिदिनुहोस्, तर भित्री मनदेखि हेरिदिनुहोस्। म यही नै भन्न चाहन्छु। र विशेष विशेष गरी हाम्रो अजय अलङ्कारज्यूलाई पनि, अजय कुलुङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।